अभिवादन चेतन स्वयं प्रकाश आनन्दलाई। अभिवादन आनन्दलाई। चेतन स्वयं चेतनको विद्यमानता छ। चेतन शुद्ध चेतनको अनुभव मात्रै विद्यमानता छ। शुद्ध चेतनको अनुभव मात्रै विद्यमानता छ। त्यस्तै स्वयं प्रकाशको मात्र विद्यमानता छ। स्वयं प्रकाश, शुद्ध चेतन र स्वयं प्रकाश एउटै हो, यसको विद्यमानता छ। जहाँ शुद्ध चेतन र स्वयं प्रकाशको जो अनुभव हो त्यहाँ आनन्दै आनन्द मात्रको विद्यमानता छ। आनन्दै आनन्दको अनुभव सदा गर्नको लागि शुद्ध चेतनको अनुभवमा अर्थात् स्वयं प्रकाश को अनुभवमा रहेर मात्रै सम्भव छ, अरू प्रकारले सम्भव छैन। यथार्थ सुख, यथार्थ आनन्द जो सदाकालीन हो त्यो सम्भव छ संसारका सबैलाई जब शुद्ध चेतनको अनुभव रूपले रहिएको हुन्छ, अर्थात् स्वयं प्रकाशित चेतन रूपले जब रहिएको हुन्छ तब आनन्दै आनन्द सधैँका लागि स्वतः प्राप्त हुन्छ। किनभने यो शिवको स्वरूप हो। किन प्राप्त हुन्छ भने यो शिवको स्वरूप। शिव भनेको स्वयं चेतनको अनुभव हो, स्वयं चेतनको अनुभव। यो चेतनको जन्म मृत्यु हुँदैन, चेतनको जन्म मृत्यु हुँदैन। चेतन स्वयं प्रकाश जो आनन्दै आनन्द छ, यो जन्म मृत्युको होइन। यो जन्म मृत्युमा यो छैन, किनभने जन्म मृत्युमा त जन्म मृत्यु मात्रै छ। जहाँ चेतन स्वयं प्रकाश आनन्दको अनुभव हुँदैन तब मात्रै जन्म मृत्युको कुरा आउने हो। स्वभावतः त जन्म मृत्युको त आउने सम्भावना छँदै छैन। जन्म मृत्यु त तब आउँछ जब शिव स्वरूपले बिर्सिन्छ, किनभने शिवमा त जन्म मृत्यु छैन। शिव जो शुद्ध चेतन हो, जो स्वयं प्रकाश हो, जो आनन्द हो। शिव भन्नाले यही तिनवटा हो, फेरि योभन्दा अरू होइन। शिव भनेको यही तिनवटा हो, योभन्दा अरू होइन। त्यो के भन्दाखेरि यो तिनवटा शुद्ध चेतन रूपले सदा विद्यमान। शुद्ध चेतन रूपले सदा विद्यमानताको त यसको अन्त त हुँदै हुँदैन। शुद्ध चेतन यो त जन्मेको होइन, सृष्टि भएको होइन यो शुद्ध चेतन, र स्वयं प्रकाशित हो शिव भनेको, आफ्नै प्रकाशले सधैँ प्रकाशित हो। कुनै सूर्यको आधारमा, बत्तीको आधारमा रहेको त होइन सूर्य, आगोको आधारमा, फेरि सूर्यलेबाट देखिने, आगोबाट देखिने, बत्तीबाट देखिने पनि त होइन नि शिव त। शिव त अदृश्य हो, दृश्य रहित हो। किन दृश्य रहित हो भने दृश्य जति झुटा हुन्छन्, त्यस कारणले शिव अदृश्य हो। अदृश्यको अनुभव हो शुद्ध चेतनको अनुभव। स्वयं प्रकाशको अनुभव अदृश्यको अनुभव हो। आनन्दको, स्वतः आनन्दको अनुभव अदृश्यको अनुभव हो।
जो दृश्य रूप आनन्द हो त्यो त मिथ्या हो। दृश्य रूप आनन्द त्यो त मिथ्या हो। जस्तो संसारमा खुब प्रख्यात छ, विशेष सुख संसारमा खुब प्रख्यात छ। कोही पिकनिकबाट सुख लिने, कोही प्रकृति हेरेर सुख लिने, कुनै जाँड रक्सी खाएर सुख लिने, कुनै खैनी गुड्का खाएर सुख लिने, कुनै सुहाग रातमा सुख छ भनेर त्यसको पछि लाग्ने, यस्ता सुख संसारमा प्रसिद्ध छ। तर त्यो यथार्थ सुख होइन। त्यो त त्यहाँभित्र त धेरै धेरै दुःख लुकेर बसेको छ, धेरै धेरै दुःख लुकेर बसेको छ। त्यो दुःख हटाउनलाई जिन्दगीभर कोसिस गरे पनि मान्छेले सकिराखेको छैन। संसारमा जो प्रसिद्ध सुख छ, जो भ्याइ नभई अनुभव गर्न लागिराखेको पाइन्छ संसारको सुख, त्यहाँभित्र त वास्तविक सुख छैन। त्यहाँ त दुःखै दुःख भित्र भरिएको छ। जुन दुःख जिन्दगीभर हटाउन कोसिस गरे पनि मान्छे असफल भएको छ, किनभने उल्टो बाटो लागेको हुनाले। यहाँ सुल्टो बाटो र उल्टो बाटो दुईटा बाटो छ। शिवको बाटो लाग्नु सुल्टो बाटो हो, श्रीरामको बाटो लाग्नु सुल्टो बाटो हो, श्रीकृष्णको बाटो लाग्नु सुल्टो बाटो, प्रथम जगतगुरु शङ्कराचार्यको बाटो लाग्नु सुल्टो बाटो, प्राचीन वेदव्यासको बाटो लाग्नु सुल्टो बाटो, अर्वाचीन वेदव्यास ब्रह्मलीन ब्रह्मज्ञानी क्षितिशज्यूको बाटो लाग्नु सुल्टो बाटो। अब संसारका तथाकथितको बाटो लाग्नु त्यो उल्टो बाटो, किनभने उनीहरूले त संसारको राम्रो व्यवसाय गर्न सिकाउँछन्। यस्तो यस्तो विषय पढ्यो भने डाक्टर हुन पाइन्छ, इन्जिनियर हुन पाइन्छ, पाइलट हुन पाइन्छ, जीवन वृत्ति खुब राम्रोसँग चल्छ, बिहादान गर्न पनि खुब सजिलो हुन्छ, घर व्यवस्था मिलाउन साह्रै सजिलो हुन्छ। तथाकथित संसारका मान्छेको भनाइ हो, यो उल्टो बाटो हो। किनभने मृत्यु हटाउने कुरा त गरेनन् उनीहरूले, उनीहरूले त जन्म मृत्यु भित्रका कुरा गरे। यहाँ त च्यालेन्ज छ, हाँक छ संसारलाई, मृत्यु जन्मको, बुढापाको, रोगव्याधिको, दुःख चिन्ता डरको त्यो हाँक छ नि यहाँ त संसारमा। त्यसको लागि त ब्रह्म ज्ञानै चाहिन्छ, शिवको ज्ञानै चाहिन्छ, श्रीराम गीता नै चाहिन्छ, यहाँ श्रीमद् गीता नै चाहिन्छ, ब्रह्म गीता चाहिन्छ, अवधूत गीता चाहिन्छ, अष्टावक्र गीता चाहिन्छ। प्रथम जगतगुरु शङ्कराचार्यले लेखेका 125 पुस्तक पुस्तिकाहरू नै चाहिन्छ यहाँ सुल्टो बाटोले। अर्वाचीन ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूका 400 पुस्तक पुस्तिकाहरू छन्, तिनै चाहिन्छ यहाँ। प्राचीन वेदव्यासले बनाएको जो ब्रह्मसूत्र हो त्यही चाहिन्छ त्यो सुल्टो बाटोको लागि। धर्म अर्थ काम मोक्ष विषयमा त्रिकालदर्शी विश्वगुरु सर्वज्ञ वेदव्यासकै चाहिन्छ।
वेदव्यासले बनाएका जो शिवको प्रस्तुति हो, त्यसको आधारमा चार वेद बने, तिनै चाहिन्छ यहाँ सुल्टो बाटोको लागि। ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद। महाभारतको बाटो चाहिन्छ। महाभारतको निष्कर्ष हो श्रीमद् भगवद् गीता। त्यहाँबाट भेटाइन्छ यथार्थ कुरा। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सारा धर्मलाई परित्याग गरिदेऊ, किनभने धर्म गरेपछि पुण्य हुन्छ, पुण्य गरेपछि स्वर्ग जान पाइन्छ, स्वर्ग जान पुण्य भएसम्म रहन पाइने हो। जब पुण्य सिद्धिन्छ त्यसपछि तल नरकमा झर्नै पर्छ। यस्तो छ धर्म अधर्मको विशेषता। अधर्मले त तत्कालमै नरकमा पुर्याउँछ, धर्मले स्वर्ग पुर्याउँछ। स्वर्ग त पुण्यको प्रभावले, पुण्य कतिसम्म छ त्यतिसम्म मात्रै त्यहाँ रहन पाइने हो, त्यसपछि त खस्नुपर्छ नि त। हामी देख्छौँ नि त, हामी यो औँसीको रातमा आकाशतिर हेऱ्यौँ भने त्यो जुनहरू देख्छौँ। हामीले निरन्तर आँखा लगाइराख्यौँ भने कुनै कुनै तारा सरर तल खसेको पाउँछौँ हामी। तारा सरर तल खसेको पाउँछौँ, तर त्यो खस्दा खस्दा हराउँछ त्यो फेरि त्यो ज्योति। त्यो दृष्टान्त हो। पुण्य खतम भयो, तल झऱ्यो। यो हो धर्मको। फेरि धर्म गरेपछि पाप पुण्य भइहाल्छ। केही यज्ञ लगाइयो, त्यहाँ त अब दाउरा आदिले त्यो प्रसादीहरू बनाउनु पऱ्यो नि त। दाउराहरूमा किराहरू लुकिया होला, मर्छ नि त। कसले भोग्नु पऱ्यो त्यो? जसले आयोजना गर्यो उसैले भोग्नु पऱ्यो। अब किरा मर्यो, त्यसको त न्याय पाउनु पऱ्यो नि किराले। अनि कसरी न्याय पाउने? किरा मान्छे हुनु पऱ्यो, मान्छे किरा हुनु पऱ्यो, अनि बल्ल बदला हुन्छ। यस्तो छ। त्यसैले सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। त्यसैले शिवको पछि लाग्नु पर्यो, श्रीरामको पछि लाग्नु पर्यो, श्रीकृष्णको पछि लाग्नु पर्यो। अनि त्यहाँ के भेटाइन्छ? केवल शुद्ध चेतन, केवल स्वयं प्रकाश, केवल आनन्दै आनन्द, जो अमर अद्वितीय परिपूर्ण छ, जो ज्ञान स्वरूप हो, त्यहाँ अज्ञान छँदै छैन। अज्ञान नभएको हुनाले अज्ञानको सन्तान जीव जगत कुनै हालतमा कहिले पनि छैन। यस्तो स्थिति हो शिवको स्थिति। त्यही अभिन्न रहिरहनु हो मुक्तिको स्थिति। त्यही रूपमा रहिरहनु हो मानिसको जीवनको सफलता, होइन भने असफलता। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम लगायत पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटवल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट लगायत यो प्रस्तुति हो। यो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट र यो अभिव्यक्त भइराखेको छ। अध्यक्ष अद्वैत प्रदूष सरस्वती उपाधि प्राप्त नाम बलरामजी सीबाट। हाम्रो प्रसङ्ग हो स्वतः चेतन स्फुरित सबैका लागि सधैँ भइराखेको छ। स्वतः स्वयं प्रकाशको स्फुरण सबैका लागि स्वतः भइराखेको छ। स्वतः आनन्दै आनन्दको अनुभव सबैको हृदयमा स्वतः स्फूर्ति भइराखेको छ। त्यसलाई अनुभव गरे, ब्रह्मज्ञान गरे, अहिलेबाटै साक्षात मुक्ति भयो। होइन भने रोई कराई जन्म मृत्युको चपेटामा, किनभने मृत्युको बेला त रुनै पर्छ नि त, आफन्त मर्दा रुनै पर्यो, प्रेमले गर्दा प्रेम त टुट्यो नि त, रुनु पर्यो नि त। निर्णय आफूको हो। अहिले यति नै गरौँ। हरिओम तत्सत्।